र भुन्टीलाई अंश मुद्दा नदिनको लागि विभिन्न षड्यन्त्रहरू गर्दै आएको भुन्टीको घर परिवारले भने यतिखेर हार बेहोर्नु परेको छ। हो दर्शकवृन्द, भुन्टीको मितिनी सुकुमाया घरको पिलर जस्तै उभिएर भुन्टी मितिनीको साथ र सपोर्ट दिएपछि यतिखेर भुन्टीको जीवनमा खुसियाली छाउने भएको छ। भुन्टीले पाउने सम्पूर्ण हक अधिकार यतिखेर भुन्टीले पाइसकेकी छिन्। अदालतमा मुद्दा भुन्टीकै पक्षमा फैसला भइसकेपछि भुन्टीले भूपेन्द्रको नाममा रहेको जग्गा आधा आधा पाइसकेकी छिन् भने तसर्थ भुन्टीको हातमा लाल पूर्जा भने हामीले देख्न सक्छौँ। दर्शकवृन्द, यसरी भुन्टी सिरियलमा भने यतिखेर भुन्टीको जित भइसकेको छ। अब भुन्टीले आफ्नो सम्पूर्ण हक अधिकार पाइसकेपछि र भूपेन्द्रसँग डिभोर्स भइसकेपछि भुन्टीको जीवनमा नयाँ कुराहरू र नयाँ सम्बन्धहरू सम्पूर्ण कुराहरू भुन्टीको जीवनमा नयाँ हुनेछ। तसर्थ भुन्टीले सुख पाउने छिन् भन्ने हामी सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ। हुन त विगतका दिनदेखि नै भूपेन्द्रसँग विवाह नगर्दैको दिनदेखि नै भुन्टीलाई धेरै माया गर्ने भद्र उता पर्खेर बसिरहेका छन्। हो दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको डिभोर्स भइसकेपछि भुन्टी मेरै हो, मेरै बनाउनु पर्छ भनेर भुन्टीको दाइ टोकोलेसँग हात धोएर पछि पर्दै भद्रले आफ्नो बहिनी भुन्टीको हात मलाई नै दिनु है दाइ भनेर फकाइरहेको दृश्यहरू पनि हामीले योभन्दा अघिल्लो एपिसोडहरूमा देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भने भुन्टी र भूपेन्द्रको डिभोर्स भइसकेपछि र भुन्टीले पाउनुपर्ने सम्पूर्ण हक अधिकार भुन्टीले पाइसकेपछि सबै दर्शक महानुभावहरू पनि खुसी भइरहनु भएको छ भने यतिखेर भुन्टीको मितिनी लगायत भुन्टीको आमा बुवा सम्पूर्ण पनि खुसी भएको हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, भुन्टीको सम्पूर्ण घर परिवारले भुन्टीलाई अंश नदिइकन भुन्टीलाई डिभोर्स गरेर मात्रै बिचल्ली पार्न खोजेका थिए। तसर्थ यिनीहरूको यो प्रयास भने यतिखेर विफल भएको छ। हो दर्शकवृन्द, त्यति धेरै माया ममता र साथ सपोर्ट दिने श्रीमतीलाई अन्य गाउँलेहरूको कुरा सुनेर र विभिन्न केटीहरूसँग लागेर घरैमा केटी ल्याएर राखेपछि भूपेन्द्रले यतिखेर भने आफ्नो श्रीमतीसँग डिभोर्स गर्नु परेको र आफ्नो नाममा रहेको आधा सम्पत्ति श्रीमतीलाई दिनु परेको कुरा भने यतिखेर सर्वविदितै छ। तसर्थ यतिखेर भूपेन्द्र भने छाँगाबाट खसे जस्तै भएको हामीले देख्न सक्छौँ। आधा सम्पत्ति भुन्टीलाई दिएपछि र आधा सम्पत्ति दाइ भाउजूले लाने कुरा भइसकेपछि भूपेन्द्र भने यतिखेर मर्नु र बाँच्नु भएको अवस्था हामीले देख्न सक्छौँ। हुन त भूपेन्द्र विगतका दिनहरूदेखि नै भूपेन्द्रको गर्लफ्रेन्डको बुवाले मरिसन्न हुने गरेर कुटेर मर्यो भनेर फालिदिएको भूपेन्द्र आफ्नै श्रीमतीले रगत दिएर यति हुनेसम्म बचाएको थियो। तसर्थ यतिखेर भूपेन्द्र हल्का बोल्न सक्ने र बैशाखीको सहारा लिएर हिन्डुल गर्न सक्ने अवस्थामा भने आफ्नै श्रीमतीले भुन्टीले ल्याएकी हुन् भन्ने कुरा पक्कै पनि भूपेन्द्रलाई अझै पनि हेक्कासम्म छैन। तर आफ्नो श्रीमती भुन्टी नभएको भए भूपेन्द्र यति बेला यो संसारमा रहने थिएन। तर पनि भूपेन्द्रले अझै पनि आफ्नो श्रीमतीप्रति दया माया भने बिल्कुलै देखाएनन्। बरु आफ्नो श्रीमतीको सामु पर स्त्री यानि कि केटी ल्याएर घरैमा राखेर भुन्टीले घरबाट निकालेर यसरी भुन्टीले सम्पूर्ण हक अधिकार लिन र डिभोर्स गर्नका लागि बाध्य बनाए भूपेन्द्रले। तसर्थ यतिखेर भने झलझली आफ्नो श्रीमतीको यादहरू आइरहेको छ भूपेन्द्रलाई। मैले बुद्धि नबिगारेको भए, मैले यसरी केटीहरूसँग लागेर आफ्नो श्रीमतीलाई यातना पीडा दुःखहरू नदिएको भए आज यो दिन देख्नुपर्ने थिएन। भुन्टी यानि कि श्रीमतीलाई मैले अंश दिएर यसरी डिभोर्स गर्नुपर्ने थिएन। अब त मेरो नाममा केही पनि नहुने भयो। आधा अंश भुन्टीले लाने भए र आधा अंश दाइ भाउजूले लाने भए म त सडकमा पुग्ने भयो भनेर भूपेन्द्र भने यतिखेर रुँदै कराउँदै बसिरहनु बाहेक अरू कुनै विकल्प रहेको छैन। हो दर्शकवृन्द, यतिखेर आफूलाई साथ र सपोर्ट दिन्छु र विवाह गर्छु भनेर घर भाँडेर आएकी जेरी पनि अब भूपेन्द्रसँग सम्पत्ति नभएपछि भूपेन्द्रलाई छोड्ने निधो गरिसकेका छन्। हो दर्शकवृन्द, तपाईँहरूलाई यो भुन्टी सिरियल हेरिरहँदा भुन्टीले सम्पूर्ण हक अधिकार पाएपछि र भूपेन्द्रले यसरी दुःख पाएपछि तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।